सम्पूर्णमा नमस्कार। म चाहिँ अब यो पुस 21 गतेदेखि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले निष्कासन गर्दै गरेको यो आइपिओको बारेमा तपाईँहरूलाई केही जानकारी गराउँछु। यो चाहिँ असार मसान्त भनेको यो 81सम्मको कम्पनीको आम्दानी प्रफिट कति छ त भनेर तपाईँहरूलाई यसको फन्डामेन्टल जानकारी दिनको लागि म तपाईँहरूमा उपस्थित भएको छु। यो कम्पनी चाहिँ कहिलेसम्म यो असार मसान्तसम्म कति आम्दानी गरेछ भनेर भन्नुपर्दा यो कम्पनीले 6,98,933 रुपियाँ चाहिँ यो असार मसान्तमा प्रफिट गरेको छ। यो कम्पनीको यो असारसम्मको मसान्तको रिपोर्ट मैले तपाईँहरूलाई किन भने भन्दाखेरि कम्पनीले चाहिँ यो जसलाई यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पर्छ उहाँहरूले चाहिँ यो 81को रिपोर्ट हेरेर मात्रै यो सेभेनले चाहिँ ओपनिङ प्राइस राख्ने गर्छ। त्यही भएर यसको बारेमा तपाईँहरूलाई कति ओपनिङ रेन्ज कति पाउँछ त भनेर मैले तपाईँहरूलाई जानकारी गराउनको लागि यो फन्डामेन्टल तपाईँलाई देखाउँदैछु। कम्पनी 21 गतेदेखि पुस 21 गतेदेखि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। सम्पूर्णले यो आइपिओ भर्नुहोला। कम्पनीको त्यति बेलासम्मको बेसिक इपिएस कति छ भनेर भन्नुपर्दा यो 0.34 है यति हुन्छ। कम्पनीको नेटवर्थ चाहिँ 100 छ है, यो कम्पनीको नेटवर्थ 100 छ। कम्पनीले चाहिँ सेभेनले कतिमा ओपनिङ प्राइस राख्छ भन्नुपर्दा यो कम्पनीको चाहिँ 300सम्म 3 गुणा आजसम्म सधैँ सेभेनले चाहिँ 3 गुणा चाहिँ पाउने गर्दछ। त्यसैले यो कम्पनीको चाहिँ 300 रुपियाँमा चाहिँ ओपनिङ प्राइस पाउँछ। कम्पनीको एकदम राम्रो कम्पनी छ यो। यो अहिले चाहिँ यो इन्सुरेन्समा चाहिँ यो नयाँ हालसालै नयाँ इन्सुरेन्स कम्पनीको पहिलो आइपिओ पनि हो। त्यसैले कम्पनीको चाहिँ फन्डामेन्टल नै राम्रो छ। कम्पनीको अब भर्खर भर्खर आएको कम्पनी हो, त्यही कारण त्यसैले कम्पनीले बिस्तारै यसको आफ्नो प्रफिटहरू बढाउँदै जान्छ। कम्पनी एकदम राम्रो छ। 300 रुपियाँमा ओपनिङ प्राइस भए पनि यसले कतिसम्म जाला त भनेर भन्नुपर्दा अब यसले यति नै जाला भनेर हामीले भन्नुपर्दा पनि अब भन्नुभन्दा पनि यो कम्पनीको चाहिँ अब मेरो विचारमा चाहिँ 600-700सम्म पुग्न सक्छ। भनेको तपाईँलाई 10 किता पऱ्यो भने यस कम्पनीबाट 7,000 8,000 चाहिँ कमाउन सक्नुहुन्छ। यो ग्यारेन्टी भन्ने त हुँदैन, तर मेरो विचारमा चाहिँ तपाईँहरूलाई यो कम्पनीले 7-8 हजार रुपियाँ चाहिँ फाइदा हुन्छ। सबैजनाले भर्नुहोला। कम्पनी एकदम राम्रो कम्पनी, नयाँ कम्पनी पनि हो यो। अहिलेसम्मै यस्तो कम्पनी चाहिँ यो कुनै पनि छैन। छन त छन्, तर अहिलेसम्म आइपिओ चाहिँ आएको छैन है यस्तो कम्पनीको चाहिँ। यो कम्पनीको चाहिँ अब हालसालै भर्खरै आएको कम्पनी पनि हो। त्यही भएर सबैजनाले भर्नुहोला आइपिओ भनेर मैले जानकारी पनि गराएँ। कम्पनीको लगभग यतिसम्म पुग्छ भनेर पनि तपाईँहरूलाई सम्पूर्ण जानकारी गराइदिएँ। कम्पनीको रिपोर्ट तपाईँले हेर्नुभयो भने कम्पनीको सम्पूर्ण यहाँ रिपोर्ट पनि देख्न पाउनुहुन्छ। अझ योभन्दा पनि अझ असार असोजसम्मको रिपोर्ट हेर्ने भने कम्पनीले एकदमै राम्रो आम्दानी गरेको छ। त्यति बेलासम्म त 53 लाख हाराहारी नै प्रफिट निकालेको छ कम्पनीले। कम्पनीले अझै ग्रोथ गर्ने कम्पनी हो। त्यसैले सम्पूर्णले यो आइपिओ चाहिँ भर्नुहोला नछुटाइकन 10 किता। यस कम्पनीको चाहिँ 18,45,000 किता चाहिँ निष्कासन गर्दैछ यो सर्वसाधारणको लागि चाहिँ। 10-10 किता चाहिँ भर्नुभयो भने पर्न सक्छ र जो जसले पर्नुहुन्छ तपाईँले एकदमै राम्रो प्रफिट गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई जानकारी गराएँ। आजको लागि यो भिडियो यति नै। हस्त, नमस्कार।